सत्य सेवा सुरक्षणमलाई मूल मन्त्र बनाएर नागरिकको सुरक्षार्थ खटिने नेपाल प्रहरी अहिले नेता सेवा सुरक्षणम जस्तो बनेको छ। अनुसन्धानको क्षेत्रमा विश्वमै काबिलियत मध्येमा पर्ने नेपाल प्रहरी नेताहरूको अपराध ढाकछोप गर्ने अखडा बनेको छ। अघिल्लो सरकारमा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरण दबाउन प्रहरीको दुरुपयोग गरेको आरोप लाग्यो। उनी सरकारबाट बाहिरिएसँगै नयाँ गृहमन्त्री रमेश लेखकले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेर पछिल्लो समय बेचन झा र प्रतीक थापा पक्राउ गरेका विशेष ब्युरोका प्रमुख डीआईजी मनोज केसीको सरुवा गरिदिए। अहिले सहकारी र सुनकाण्ड दबाउन सहयोग गरेको कारण देखाउँदै लेखकको नजर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा परेको छ। फलत विभिन्न उजुरी परेको भन्दै श्याम गेवाली सीआईबी प्रमुखबाट हटाइएका छन्। गम्भीर प्रकृतिका ठुला ठुला काण्डको फाइल खोल्दै हाई प्रोफाइललाई जेलको बास गराउने सीआईबी फोहोरी राजनीतिको शिकार भएको छ। पूर्व डीआईजी केशव अधिकारी यो परिपाटी पुरानै भएको आफ्नो अनुभव सुनाउँछन्।
प्रहरी प्रशासनलाई चाहिँ नि हिजोको दिनमा पनि हेर्नुहोस् है, सरुवा बढुवामा पनि अहिले पनि तपाईँ बहालवाला त प्रहरी अधिकृतले बोल्न चाहिँ सक्दैनन् होइन, उनीहरूलाई अनुशासनले बाँधिएको छ। तर हामीसँग बेला बेलामा हुने चाहिँ नि अन्तर्क्रियामा अहिले चाहिँ नि तल बितल गरेका धेरै चाहिँ नि प्रहरी अधिकृतको भविष्यसँग धेरै चाहिँ नि खेलवाड गरिएको अवस्था छ।
लामिछाने गृहमन्त्री हुँदा उनको निकट रहेर काम गरेका प्रहरी अफिसर हुन् गेवाली। 2080 चैत्र 2 मा सीआईबीको कमान सम्हालेका गेवाली 5 महिनामै सरुवाको शिकार बने। प्रहरी सरुवा सम्बन्धी मापदण्डमा कार्यालय प्रमुखको 1 वर्षसम्म सरुवा गर्न नपाइने प्रावधान छ, तर आफैले बनाएको मापदण्ड मिचेर गेवालीको 5 महिनामै सरुवा गरिएको हो। अब रमेश लेखकको इन्ट्रेस्टमा सीआईबी प्रमुखको ठाउँ एआईजी दीपक थापाले ओगटेका छन्। यसअघि थापा उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा गेवालीले असहयोग गर्न सक्ने भन्दै उनलाई सरुवा गरिएको हुन सक्ने अनुमान छ। सरकारले भने गेवाली विरुद्ध परेको उजुरीपछि गृहको सिफारिसका आधारमा सरुवा गरेको स्पष्ट पारेको छ।
नेपाल प्रहरी तर्फका एआइजिपीहरूलाई सरुवा तथा पदस्थापना गरेको छ। दीपक थापा साबिक दरबन्दी चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा, सरुवा अहिले भएको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा। श्यामलाल गेवाली केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट काठमाडौँबाट नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालमा सरुवा गरिएको छ।
गेवालीमाथि रवि लामिछानेका पालामा समानान्तर हेडक्वार्टर चलाएको र आइजिबी बसन्त कुँवरमाथि कु गरेर आफू आइजिबी बन्ने प्रयास गरेका सम्मका आरोप समेत लाग्ने गरेका छन्। तर नयाँ सीआईबी प्रमुखमाथि समेत बाल मन्दिर, नक्कली भुटानी शरणार्थी, टीकापुर जग्गा प्रकरणका फाइलको निष्कर्षमा पुर्याउनु पर्ने चुनौती छ। तर प्रहरी सरुवामा राजनैतिक स्वार्थले यी फाइल ओझेलमा पर्ने आशंका गर्ने ठाउँ पनि त्यति नै छ। तर प्रहरी सरुवा बढुवामा फोहोरी राजनीतिक खेल पनि कम भएको छैन। उमेर हदका कारण अबको एक महिनामै एआईजी गेवाली सहित 11 एसएसपी र 30 डीएसपीले अवकाश पाउँदैछन्, जहाँ ठूलो संख्यामा एकैचोटि प्रहरी संगठनमा नेतृत्वको खडेरी सिर्जना हुँदैछ। अब सरकार पक्षका नेताहरूदेखि प्रहरी अधिकारीहरूसम्म काङ्ग्रेस एमालेको शीर्ष नेताको चाकडीमा दौडधुप गर्न लागिरहेका छन्। हरेक पटक सत्ताको फेरबदल हुँदा प्रहरीको सरुवा बढुवामा चलखेल हुँदा नेपाल प्रहरी नेताको रिमोट कन्ट्रोल जस्तो बनेको देखिन्छ, जसले गर्दा प्रहरी संगठनलाई फोहोरी राजनैतिक खेलले प्रदूषित बनाएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।